As always भन्छु।
त्यो माइकमा हाल्ने ब्याट्री हुन्छ कि?
अझै हुँदैन। ओ नो, बिचमा बस्दैन।
म्याडम।
हो, राख्नु त हालिदिनु नि। त्यसो त होइन, उसले सोधेको थियो नि 4 बजे, 4 बजे भनेको। 4 बजे भनेको होइन भन्दाखेरि
ह्यान्डसम भएर ढाका टोपी दौरा सुरुवाल लगाएर। हेलो पलजी।
सँगसँगै आसन ग्रहण गरिदिनु हुनका लागि एसएसपी देव शमशेर राणाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। सँगसँगै नेपाल प्रहरी श्रीमती सङ्घबाट अध्यक्ष वा कोही प्रतिनिधिज्यू हुनुहुन्छ भने उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै नेपाल पूर्व प्रहरी सङ्घबाट अध्यक्ष वा प्रतिनिधिज्यू हुनुहुन्छ भने उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल पूर्व प्रहरी कलाकार सङ्घका अध्यक्ष वा प्रतिनिधिज्यू उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। पूर्व प्रहरी महानिरीक्षकज्यूहरू यदि कोही उपस्थित हुनुहुन्छ भने उहाँहरूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। पूर्व प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै वर्तमान अतिरिक्त महानिरीक्षकज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै प्रहरी नायब महानिरीक्षकज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण दर्जा एवं तबकामा रहनुभएका सम्पूर्ण प्रहरीज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसपछि म विशिष्ट अतिथिको आसन ग्रहणलाई निरन्तरता दिँदै, म आसन ग्रहणकै क्रमलाई निरन्तरता दिँदै वर्तमान नेपाली सिने जगतको चहकिलो अनुहार, दर्शकहरूको हिरो, सुपरस्टार र मल चलचित्रका नायक पल शाहज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै पर्दामा जीवनरेखा, विश्वास, लालटिन, महाजात्रा हुँदै मोहर लगायत थुप्रा चलचित्रमा आफ्नो किरदारबाट दर्शकहरूको प्रशंसा र सम्मान बटुल्न सफल लेजेन्डरी एक्टर अर्जुन जङ साईज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै नेपाली फिल्म इन्डस्ट्रीकी सेन्सेसनल नायिका नीति शाहज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै यही मोहर चलचित्रकी अर्की प्रतिभाशाली नायिका, कला पारखिकताले भरपुर बेनिसा हमालज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै मोहर चलचित्रमा तपाईँहरूले टिजर ट्रेलरमा देख्नुभयो कि बाल कलाकार सारा शर्माज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै म अन्य कलाकारहरूको नाम पनि लिँदै जानेछु, उहाँहरू कोही उपस्थित हुनुहुन्छ भने पनि कृपया।
स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सबैभन्दा सर्वप्रथम वर्तमान नेपाली सिने जगतका चहकिलो अनुहार, हामी सबैजनाको दर्शकहरूको hero, the man of the moment, give it up for the one and only Paul Shah. कृपया स्टेजमा आउन अनुरोध गर्न चाहन्छु। सँगसँगै हामी सबैजनाले सानैबाट चलचित्र हेरिरहेको, हुन त म आफै पनि सानै छु, तर पनि हामी सबैजनाले सानैबाट उहाँको चलचित्र हेरिरहेको लेजेन्डरी भेटरन एक्टर अर्जुन जङ साईज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सँगसँगै यस मोहर चलचित्रकी दुई एकदमै प्रतिभाशाली नायिकाहरूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सबैको जोरदार तालीका साथ नायिका नीति शाह र नायिका बेनी शाह हमाल कृपया स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सँगसँगै मैले मोहरका सम्पूर्ण अन्य कलाकारहरूलाई पनि सम्झिन चाहन्छु। यदि उपस्थित हुनुहुन्छ भने म स्टेजमा ससम्मान आमन्त्रण गर्न चाहन्छु। नायिका मिथिला शर्मा, कृपया उहाँको लागि पनि एकपटक जोरदार ताली बजाइदिनु होला। सँगसँगै नायिका लक्ष्मी गिरी, हामी सबैजनाले हेरेको एउटा बाल कलाकार सारा शर्मा, सँगसँगै सुशील देवकोटाज्यू, कृपया म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया उहाँको लागि पनि एकपटक जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। सँगसँगै रविन्द्र झाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सँगसँगै मिस पबीज्यू, लक्ष्मीनाथ तिमिल्सिनाज्यू, सिद्धार्थ सिंहज्यू, माधव दत्त पण्डितज्यू कृपया स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सँगसँगै गीता थापाज्यू, सँगसँगै नवीन खतिवडाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र यहाँबाट सम्मान व्यक्त गर्न चाहन्छु। यो जुन टिम तपाईँहरूले अगाडि देखिरहनु भएको छ, यो टिमको क्याप्टेन, अघि मैले बारम्बार भनिरहेको छु, captain of the ship, captain of the ship भनेर, यो टिमलाई यहाँसम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने मोहर चलचित्रको राइटर तथा डिरेक्टर, भेटरन डिरेक्टर भन्न चाहन्छु। म तालीले, जोरदार तालीले स्वागत गर्न चाहन्छु ओम प्रतीकज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। ओम प्रतीकज्यू। सँगसँगै म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, यो चलचित्र यहाँसम्म आउने थिएन, उहाँको अनुपस्थितिमा सबैजनाको फेरि पनि जोरदार तालीका साथ म यो चलचित्रका निर्माता आदरणीय सर चुम्बनजङ साईज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। साथसाथै म म्याडम बिना साईज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया म्याडम बिना साईज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सँगसँगै म मोहर मुभीसँग जोडिएर प्रत्यक्ष अप्रत्यक्ष हातहरू, हामीसँग धेरै हातहरू जोडिनु भएको छ, तर एकदमै महत्त्वपूर्ण भूमिकामा रहनुभएको, प्रोडक्सन टिममा रहेर काम गर्नुहुने, एकदमै अमूल्य भूमिका निर्वाह गर्नुहुने चिफ असिस्टेन्ट डिरेक्टर गिरिराज घिमिरेज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। चिफ असिस्टेन्ट डिरेक्टर गिरिराज घिमिरेज्यू। सँगसँगै प्रोडक्सन म्यानेजर लक्ष्मण राज पौडेलज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्रोडक्सन म्यानेजर लक्ष्मण राज पौडेलज्यू। सँगसँगै डिस्ट्रिब्युटर करण श्रेष्ठज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। डिस्ट्रिब्युटर करण श्रेष्ठज्यू, सँगसँगै डिस्ट्रिब्युटर छवि श्रेष्ठ सरलाई पनि, छवि सरलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सँगसँगै म स्टेजमा आमन्त्रण गर्न चाहन्छु डिजिटल मार्केटिङ तथा पब्लिसिटी म्यानेजर मानव शिवाकोटीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मानव शिवाकोटीज्यू। सँगसँगै म स्टेजमा आमन्त्रण गर्न चाहन्छु फिल्म मेकर्स प्राइभेट लिमिटेडकी लिगल एडभाइजर, अघि हामी सबैजनाले स्वागत मन्तव्य पनि राखेर गइसक्नु भएको सृष्टि रावलज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सँगसँगै म अब मिडिया कोअर्डिनेटर विजय आवाजज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मिडिया कोअर्डिनेटर विजय आवाजज्यू। सँगसँगै हामीले अघि यति सुन्दर गीत सुनिसकेको अत्यन्तै सुन्दर गायक पनि भन्न चाहन्छु, सङ्गीतकर्मी पनि भन्न चाहन्छु, मैले भन्न सक्ने जति सबै कुरा भन्न चाहन्छु। थानेश्वर गौतमज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकपटक सबैजनाले उहाँको लागि पनि जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। तपाईँले अगाडि देखिरहनु भएको अनुहारहरू तिनै अनुहारहरू हुन् जसको दिनरातको मेहनतले, लगनशीलताले, कर्मनिष्ठताले भोलिबाट मोहर सिनेमाघरहरूमा, सिनेमाको पर्दाहरूमा देखिनेछ। यहाँ धेरै हाम्रो भावनाका सम्प्रेषण पनि हुन्छ जस्तो लाग्छ मलाई। केही मायाका भावनाहरू सम्प्रेषण हुन्छ, केही उत्साहका भावनाहरू सम्प्रेषण हुन्छ, केही ऊर्जाका भावनाहरू सम्प्रेषण हुन्छ, केही भावना, यति भावना सम्प्रेषण हुँदैछ। त्यसरी यो सबै भावनाको सारथी बनेर आज यो मोहर मुभीलाई यहाँसम्म डोराउने हुने सम्पूर्ण प्रोडक्सन टिममा रहेर काम गर्नुहुने आदरणीय केही आफ्ना केही विचारहरू राखिदिनु हुनुको लागि, आफ्नो छोटो मन्तव्यको लागि आज हामी सबैजना पर्खिरहेका छौँ। क्यामेराका ऐनाहरूले, क्यामेराका लेन्सहरूले पनि पर्खिरहेको छ। मोहर चलचित्रका नायक पल शाहज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
होइन, हामी सँगै बसौँ भनेर। ओके, म पछाडि, ए सबैजना एक लाइन पछाडि आउनु त। ठिक छ यहाँ लाइट? ओके ओके, हस्। सब थान्छु दाइ आउनु न यता। हजुर, मैले एकछिनभित्र बोलाएँ उहाँलाई। ओके, सबैभन्दा पहिला हजुर सम्पूर्ण अतिथिगणका हाम्रो सम्पूर्ण सरहरू म्यामलाई मेरो नमस्कार छ। टेकबहादुर सर हजुरलाई फेरि पनि भेट्न पाएँ, एकदम खुसी लाग्यो। र अरू अन्य सरहरू, हाम्रो माइजूको टोली सम्पूर्ण म्यामहरूलाई मेरो नमस्ते छ। र हाम्रो मिडियाकर्मी साथीहरू यहाँसम्म आइदिनु भयो र हाम्रो मेसेज कन्भे गर्नको लागि चाहिँ तपाईँहरू यहाँसम्म आइदिनु भएको छ र यसको लागि thank you, thanks for coming. अनि हाम्रो मोहरका सम्पूर्ण टिमलाई पनि विशेष धन्यवाद र विशेष धन्यवाद हाम्रो मोहरका चलचित्रका निर्माता चुमनजङ शाही राजा, हजुरले गर्दाखेरि सबै सम्भव भएको छ, चलचित्र यहाँसम्म बनेको छ र भोलिदेखि रिलिज हुँदैछ अल नेपाल। र आजबाट हाम्रो हातमा केही छैन, चलचित्र सबै दर्शकको हातमा पुगिसकेको छ। सो सम्पूर्ण दर्शकहरूलाई चाहिँ मैले यहीँदेखि आग्रह गर्न चाहन्छु, प्लिज तपाईँको नजिकको सिनेमाघरमा भोलिदेखि चलचित्र मोहर चलिरहेको छ। र आज हामी जसरी यहाँ नेपाल पुलिस क्लबमा, महेन्द्र नेपाल पुलिस क्लबमा चाहिँ हामी आज राष्ट्र सेवकका साथमा हामी जसरी नेपाल प्रहरीलाई हामी सबैको साथी भन्छौँ होइन, प्रहरी हाम्रो साथी भने जस्तै हामी उहाँहरूको सम्मानको लागि नेपालभरि जसरी खटिनु भएको छ हाम्रो सुरक्षाकर्मी साथीहरू, नेपाल प्रहरी र सशस्त्र प्रहरी, अरू नेपाल आर्मी सम्पूर्ण सेवकहरूलाई चाहिँ मेरो यहीँदेखि नै सम्मान छ। र सँगसँगै अहिले यहाँ उपस्थित सम्पूर्ण सर म्यामहरूलाई, पछाडि हुनुहुन्छ सबै सरहरूलाई मेरो नमस्ते छ। पर्साको तर्फबाट तपाईँहरूलाई सबैलाई सल्युट छ है। हजुरको यो सेवाको लागि, राष्ट्रको सेवाको लागि मलाई पनि बच्चादेखि सेवा गर्नु मन थियो। एज अ तपाईँहरू जस्तै सुरक्षाकर्मी भएर चाहिँ मलाई सेवा गर्नु मन थियो, आफ्नो राष्ट्रलाई, नेपाल प्रहरी या नेपाल आर्मी बन्छु भन्ने प्लान थियो, तर फिल्ममा चाहिँ बनेँ म है। हजुर, मोहर चलचित्रमा म इन्सपेक्टर र डिएसपीको रोलमा पनि छु होइन, अघि ट्रेलरमा हेर्नु भएको छ। सो त्यो रोलमा काम गर्दाखेरि चाहिँ एकदमै आफूलाई गर्व फिल भएको थियो। त्यो ड्रेस लगाउँदाखेरि त्यो हुन्छ नि सुज, प्यान्ट, सर्ट अनि त्यो फुलीहरू, आफूसँग पेस्तोलहरू देख्दा हुँदाखेरि चाहिँ अति नै गर्व लाग्दो रहेछ। तपाईँलाई सायद गर्व लाग्छ होला होइन, एकदमै सो खुसी लाग्छ तपाईँहरूसँग म यसरी जोडिन पाएको छु। सो या लास्टली तपाईँहरू सम्पूर्णलाई फेरि पनि म इन्फर्म गर्छु, भोलिदेखि यानि कि साउनको 23 गते फ्राइडेदेखि अल नेपाल चलचित्र मोहर चलिरहेको छ। तपाईँहरू सम्पूर्ण अर्गनाइजेसन नेपाल पुलिसको हाम्रो जति हुनुहुन्छ नेपालभरिको बाट चाहिँ तपाईँहरू पनि जानु होला, गइदिनु होला। सम्पूर्ण सर म्यामलाई मैले रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले छुट्टी दिनु होला, कुनै दिन मिलाइदिनु होला र आफ्नो नजिकको सिनेमा घरमा गएर मुभी हेर्नलाई चाहिँ तपाईँले सहजीकरण गरिदिनु होला भन्दै फेरि पनि हाम्रो आयोजक सरी हाम्रो एङ्कर साथीलाई एकदम thank you. तपाईँहरूले बोल्ने स्पिड खतरा लाग्यो हामीलाई र हाम्रो होइन त बोलेको बोले हुनुहुन्छ है, अघि पनि खतरा बोल्नु भएको छ। सो अघि पनि हामी कुरा भएको थियो। र थानेश्वर दाई यति मिठो गीत सिर्जना गरिदिएकोमा धन्यवाद। सपना हो कि विपना हो यो के हो जिन्दगी, छिनको छिनै बदलियो के हो जिन्दगी। अनि त्यसपछि हमिङ आउँछ, हमिङलाई यति मन पराइदिनु भएको छ होइन। र हाम्रो ओम प्रतीक दाई हुनुहुन्न अहिले यहाँ, ओम प्रतीक दा हाम्रो director captain of the ship हुनुहुन्छ, उहाँले यो फिल्मलाई यति स्ट्रङ बनाइदिनु भएको छ, यसको लागि पनि धन्यवाद। र अर्जुन शाही राजा हाम्रो दादा भइसिन्छ, मेरो मम्मीको एकदमै मम्मी चाहिँ उहाँको फ्यान भइसिन्छ, मेरो मुवा एकदम फ्यान भइसिन्छ। पहिला चेलीबेटी भन्ने फिल्म थियो, एउटा मान्छे मनपर्छ भन्न सकिनँ भनेको हिरो उहाँ नै हो, त्यो गीतको हिरो, त्यो फिल्मको हिरो नै उहाँ भइसिन्छ। र उहाँसँग काम गर्न पाउँदा पनि एकदम खुसी लाग्यो मलाई। र सँगसँगै हाम्रो देवकोटा सर हुनुहुन्छ, हजुरलाई पनि एकदमै काम गर्दाखेरि यति खुसी लाग्यो मलाई चाहिँ, तपाईँसँग काम गर्न पाएँ खुसी लाग्यो। र बेनिसा म्याम र नीति म्यामसँग अति नै खुसी लाग्यो कि उहाँसँग धेरै सिक्ने मौका पाएँ, उहाँसँग धेरै राम्रो काम गर्न पाएँ। र अघि टेक सरले भने जस्तै उहाँ दुइटा हिरोसँग कस्तो राम्रो केमिस्ट्री देखिएको छ, म फिल्म हेर्न एकदमै इच्छुक छु भन्नुभएको थियो। कहानी पनि सोध्दै हुन्थ्यो उहाँले, कहानी चाहिँ मैले भनेन। यसको कहानी, फुल कहानीको लागि चाहिँ भोलिदेखि चलचित्र मोहर चल्दैछ नजिकको हलमा, गएर हेर्नु होला। हस्, thank you so much.
धेरै धेरै धन्यवाद नायक पल शाहलाई। अब भने हाम्रो मायाको चिनोको क्रम रहेको छ। यसको लागि एकैछिन सम्पूर्ण नायकहरूलाई, नायक नायिकाहरूलाई एकपटक तल गएर आफ्नो स्थानमा आसन ग्रहण फेरि पनि गरिदिनु हुन अनुरोध गर्न चाहन्छु भने निर्देशक चुमनमुन साई सर सँगसँगै अर्जुन साईज्यूलाई
Thank you. हामी यहीँ बस्छौँ अरे प्रिन्सिपल
कृपया एकपटक स्टेजमा नै बसिदिन फेरि पनि आग्रह गर्न चाहे, माफी माग्दै सम्पूर्ण नायक तथा नायिकाज्यूहरूलाई।
यहीँ बस्छु होला।
अब म टोकन अफ लभ मायाको चिनो वितरणको कार्यक्रम रहेको छ। मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म सबैभन्दा सुरुमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु एसएसपी दीप शमशेर राणाज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया मायाको चिनो ग्रहणका निमित्त अगाडि स्टेजमा उपस्थित भइदिनु होला। सँगसँगै मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि इन्सपेक्टर सुशील केसीज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। इन्सपेक्टर सुशील केसीज्यू अगाडि आएर मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सँगसँगै मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष रूपा थापाज्यूलाई पनि अगाडि आएर मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सुशील सर, म चाहिँ सुशील।
म मायाको चिनो ग्रहण गर्ने क्रमलाई निरन्तरता दिँदै आज हामीसँग।
खुसी।
कति खुसी हुनुहुन्छ, के कुरामा बढी खुसी हुनुहुन्छ बेन्साजी?
दुईवटा फिल्म एकैचोटि रिलिज
इन्टरभ्यू सुरु भयो।
र अहिले चाहिँ यति मिडियाको साथीहरू आइदिनु भएको छ, यो हामीलाई साथ र सपोर्ट देखेर चाहिँ एकदमै खुसी।
हाम्रो आइसाजीले लिँदै हुनुहुन्छ अहिले चाहिँ।
यता अनितिजी?
एकदमै खुसी छु, यतिजना आउनुभयो, धन्यवाद होइन। र यसरी नै हामीलाई माया सपोर्ट दिइराख्नु होला, यही भन्न चाहन्छु।
अब पल चाहिँ फाइनली भोलिदेखि फिल्म रिलिज हुन लागेको छ होइन, तपाईँले कतिको ध्यान दिनुभएको छ कि भोलिको बुकिङ कस्तो छ अनि त्यसपछि टिकटहरू कतिको गइरहेछ भन्ने कुरा? कस्तो आशा कतिको छ? अब त भोलिदेखि फिल्म रिलिज भइसक्यो, यतिका प्रचारमा तपाईँ यति हिँडिराख्नु भएको छ, यति व्यस्त हुनुहुन्छ होइन, तपाईँलाई आशा चाहिँ कतिको छ मोहरबाट? अझ भोलि रिलिज हुँदैछ भनेपछि चाहिँ जब बुकिङ ओपन भयो नि त, त्यहाँबाट कतिको आशा बढ्न थालेको छ?
आशा चाहिँ बढेको छ, किनभने अब फिल्मको दिनदेखि नै हामी एकदमै खुसी सुरुमा भइसकेको छौँ होइन। अनि आज भोलिदेखि त मजाले हामी अब हल गर्नेछौँ, सायद हामी पनि हुनेछ र पर्सि झनै राम्रो हुन्छ भन्ने चाहिँ हामीलाई आशा छ।
बेन्साजीले कता चेक गरिराख्नु भएको छ, सिटामोल कि मोहर?
दुवै चेक गरिरहेको छु मैले त, दुवैको एकदमै उत्साहजनक छ दर्शकहरूको बुकिङ। त्यसले गर्दाखेरि चाहिँ म अघि यो प्रोग्राममा आउनुभन्दा अगाडिदेखि नै हेरिरहेको थिएँ, मैले दुवै नै चेक गरिरहेको थिएँ, यता अनि यता।
होइन, रातो चाहिँ कतातिर बढी
रातो चाहिँ तपाईँहरूले चेक गर्नुभएको छ, दुवैको बराबर छ।
हो?
हजुर।
निधिजीले कतिको चेक गरिराख्नुहुन्छ, मतलब टिकट कतिको बुकिङ भयो, कतिको अडियन्सहरू हेर्न आउनुहुन्छ भनेर?
आज चाहिँ चेक गरिरहेको थिएँ र हामीले मर्निङ पनि हुँदाखेरि चेक गरिरहेको थियौँ र फ्रेन्ड्स फ्यामिलीहरूलाई पनि बोलाइरहेको थियौँ हेर है भनेर, अनि उहाँहरू पनि उत्तिकै एक्साइटेड हुनुहुन्छ होइन। सो घट्दैछ सिट्सहरू र खुसी छु, होपफुल छु र राम्रै हुन्छ भन्ने आशा गरेको छु।
अब कलाकारको चाहिँ के हुन्छ भने फिल्मको ओपनिङ कसरी गर्छ, को कलाकारको फिल्म कसरी ओपनिङ हुन्छ भन्ने एउटा हेर्ने नजर छ नि पलजी, त्यसलाई चाहिँ तपाईँ कतिको मान्नुहुन्छ?
म चाहिँ खासै त्यस्तो मान्दिनँ, किनभने अब इनिसियली त राम्रो हुनुपर्छ भन्ने छ, तर कसै कुनै फिल्म चाहिँ अब 2 दिनपछि 3 दिनपछि पनि उठेको फिल्म हुन्छ होइन। सो पहिलो दिनमै राम्रो भएर सबै चिज राम्रो हुन्छ भन्ने छैन। त्यो चिजलाई मान्यता चाहिँ म दिँदिनँ, किनभने अब मैले अघि पनि हामीले इक्जाम्पल धेरै धेरै फिल्महरूको फिल्महरू पनि पहिलो हप्ता फर्स्ट विक नै नराम्रो भएर सेकेन्ड विकदेखि ठिकै छ। सो सकभर राम्रो होस् भन्ने हो। हामीलाई चाहिँ यत्रो मिहिनेत गरेका छौँ, फिल्मको लागि यति ज्यान दिएर दौडिरहेको छौँ होइन, अनि भोलिदेखि नै राम्रो हुनुपर्ने हो।